आज चाहिँ हाम्रो यहाँ यहाँनिरले चाहिँ आलु खन्दैछ। खानासाना सबै यहाँनिर आलु खन्नेलाई खाना पकाएर पनि खुवाएर पनि आलु खन्नु थालेको छ।
खाना मात्रै कहाँ पकायो, स्कुटी पनि एक खनको।
यता हेरिदेऊ त।
अम्लेट मम्लेट सब खायो।
Follow her for more videos.
ऊ आलु चाहिँ यसरी खन्छ यहाँनिरले चाहिँ। चपरा उयो नपाएर के पो, काँटा नपाएर चाहिँ चपरा चट चट काट्नै नपर्ने।
यत्रो यत्रो आलु फुलेको छ।
फुलेको छ, आलु पनि फुल्छ यहीँ।
आज त राम्रो आउने रहेछ त अन्त।
क्यामेरा यहीँ। हत्तु भए। आन्टीले यहाँ लसुन है आन्टी, लसुन उखाल्नु हुँदैछ। यतापट्टिको देखाउनु त आन्टी, उयो उखालिसकेको कत्रो कत्रो फलेछ।
यत्रो मात्रै छ।
यहाँ यता पुरा छ। प्याज पनि रहेछ हौ तल। ए छेपी हो, छेपी। यहाँ चाहिँ के के छ यहाँ आउ न। यहाँ चाहिँ ममा र अङ्कलले चाहिँ साग टिप्नु हुँदैछ, उखाल्नु। अझै पनि छ यतातिर चाहिँ रायो साग। म चाहिँ यहाँ अब पालक साग आधी उखालेँ, फेरि उखाल्नु आँटेको। यहाँनिर देखाइदेऊ त।
यो साग त उहिले एग्रिकल्चर बनाएको नि। यो त बिक्री हो भने चाहिने साग हो।
पालक साग छ यहाँ। उहाँनिर।
होइन, मिठो छ, मिठो। उयो हेर्दा चाहिँ
धनियाँ उयो गरिसक्यो। यहाँ धनियाँ रहेछ, यता देखाइदेऊ। त्यो पर गाजर। यहाँ चाहिँ सबै अर्ग्यानिक उयो हुँदैछ हो। यहाँनिर चाहिँ यसपालि कोपी चाहिँ यहाँ रोप्नु भएन रहेछ, माथि रोप्नु भएको छ अरे कोपी हो। यो पालकको साग खानुहुन्छ हो। बस्तीमा बस्नु चाहिँ यतिको फाइदा हुन्छ है।
यहाँ बिट पनि छ हो, गाजर छ, धनियाँ।
सबै।
अर्काले छरेको चाहिँ यतिको फाइदा नभनी।
माइत घरमा आउनु र आफ्नो उता घरमा पनि यस्तै अर्ग्यानिक खाइन्छ हो। माइत घरमा पनि यस्तै हो, यस्तो अर्ग्यानिक चिजहरू खानु पाइन्छ। आलु खन्नुभयो अघि हो, अब चाहिँ यहाँ साग टिपेर चाहिँ आलुसँग